Hello, welcome back. I am motivational speaker, life coach, business mentor. तपाईहरुकै साथ विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरु माझ आइसकेको छु। यो भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज म रियल इस्टेट बिजनेसको बारेमा बताउँदैछु, घर जग्गा कारोबार गर्ने बिजनेसको बारेमा बताउँदैछु। तपाईहरुलाई लाग्छ होला घर जग्गा कारोबार गर्नको लागि त लाखौं करोडौं पैसा चाहिन्छ, तब मात्र यसमा कारोबार गर्न सकिन्छ होला जस्तो पनि लाग्छ होला। बट आज म यो घर जग्गा कारोबारमा फेरि एक पैसा एक रुपियाँ लगानी नगरेर पनि यो रियल इस्टेट घर जग्गाको कारोबारमा लगानी नगरिकन पनि पैसा मनज्ञ कमाउन सक्नुहुन्छ, त्यो बारेमा पनि आज यो भिडियोमा बताउनेछु। कसरी एक रुपियाँ नलगाइकन आफ्नो घर जग्गाको कारोबारमा पैसा कमाउन सकिन्छ। र यसै भिडियोमा यदि तपाईसँग पैसा छ या तपाईहरू साथीहरू टिम मिलेर लगानी गरेर गर्न सक्नुहुन्छ भने पछाडि त्यो झनै राम्रो, त्यसले झनै राम्रो नतिजा दिन्छ र त्योबाट धेरै मनज्ञ पैसा आम्दानी गर्न सकिन्छ। यो रियल इस्टेट कारोबारको बिजनेस अहिले लगभग 1.50 बिलियन टर्नओभर छ वार्षिक भने पछाडि यो 2030 सम्ममा 1 ट्रिलियन डलरको यसले टर्नओभर गर्ने, कारोबार गर्ने, क्यालकुलेट गर्ने बिजनेसम्यानहरूले, यो रियल इस्टेटका जानकारहरूले, यो क्षेत्रमा लाग्ने मान्छेहरूले बताइरहेका छन् कि संसारभरि 2030 भित्रमा 1 ट्रिलियनभन्दा बढीको यसले कारोबार गरिरहनेछ। सायद तपाईहरू सबैलाई थाहा छ घर जग्गामा लगानी गर्यो भने पछाडि मुनाफा हुन्छ भन्ने कुरा। 2 वर्ष पहिले म मेरै कुरा गर्छु तपाईहरूसँग। 2 वर्ष पहिले मैले एउटा घरेडी किनेको थिएँ 13 धुर 23 लाखमा। आज त्यो घरेडी 29 लाख दिने मान्छे आउँदा पनि मैले दिएको छैन। 2 वर्षमा 23 लाख लगाउँदाखेरि 6 लाख रुपियाँ त्योबाट फाइदा भइरहेको छ। अब तपाईहरूले पनि विचार गर्नुभएको छ होला कि यो घर जग्गाको कारोबार गर्दाखेरि कति फाइदा हुन्छ, तपाईहरूलाई पनि थाहा छ होला। र आज यसमा मैले कसरी यो घर जग्गाको कारोबार गर्न सकिन्छ, आफूसँग पैसा नहुँदा पनि यदि पैसा छ भने कसरी गर्ने लगायत सबै कुराहरू तपाईहरूलाई डिटेलमा बताउँछु। एट फर्स्ट पैसा छ भने पछाडि कसरी गर्ने भन्ने कुरा बताउँछु है त। सर्वप्रथम तपाईले एउटा रियल इस्टेट कम्पनी दर्ता गर्नुपर्ने हुन्छ। जुन कम्पनी दर्ता गर्दाखेरि धेरै पैसा खर्च लाग्दैन, बढीमा 12 देखि 14 हजार, 10 देखि 14 हजार भित्रमा तपाईहरूले यो कम्पनी दर्ता गर्न सक्नुहुन्छ। प्यानमा दर्ता गराएर एउटा कम्पनी खडा गर्नुपर्ने हुन्छ। त्यो कम्पनी खडा गरिसके पछाडि अब तपाई सिङ्गल लगानी गर्ने हो कि साथीहरू खोजेर मिलेर लगानी गर्ने हो, त्यसमा तपाईको भर पर्छ। यदि तपाईसँग राम्रो लगानी छ भने सिङ्गल लगानी गरेर पनि त्यसमा लगानी गर्न सक्नुहुन्छ, होइन भने साथीहरू 2 4 5 जना साथीहरू मिलेर पनि त्यसमा लगानी गर्न सक्नुहुन्छ। अब त्यसको लागि कस्तो ठाउँहरू हेर्नुपर्छ घर जग्गाको त्यसमा घरेडीमा लगानी गर्दाखेरि भने पछाडि जुन ठाउँ दिन प्रतिदिन जहाँको रेट बढिरहेको छ, जुन ठाउँमा दिन प्रतिदिन मान्छेहरू बसाइ सरेर त्यो ठाउँमा आइरहेका छन्, जुन ठाउँको जमिन आज जति छ त्योभन्दा दशौं गुणा बढी भोलि 2-4 महिना, 2-4 हप्ता, एक वर्षभित्रमा धेरै त्यो ठाउँमा ग्रोथ हुने किसिमको तपाईहरूले त्यो लोकेसन हेर्न जरुरी हुन्छ र त्यो ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। त्यहाँ लगानी गरिसके पछाडि किन्ने मान्छे तपाईले त किन्नुभयो घरेडी एक ठाउँमा तपाईले प्लट बनाउनु पर्यो, प्लट बनाइसके पछाडि अब किन्ने मान्छे चाहियो तपाईहरूलाई। किन्ने मान्छे कहाँबाट ल्याउने त? किन्ने मान्छे ल्याउनको लागि ब्रोकरहरू जो हुन्छन् ती ब्रोकरहरूसँग तपाईले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यस्तो यस्तो ठाउँमा हाम्रो घरेडी छ है, यदि तपाईले ग्राहक ल्याउनु भयो भने पछाडि 1%, 2%, 3% कति हुन्छ तपाईलाई पैसा दिनेछौँ भनेर। र तपाईहरू सिङ्गल गर्नु भएको छ, आफ्नो एक्लो लगानीमा गर्नु भएको छ, त्यसमा त कसैलाई दिनु परेन। होइन 2-3 जना साथीभाइ मिलेर गर्नु भएको छ भने पछाडि अब त्यसमा कसले कति लगानी गरेको छ त्यो अनुरूप उसको बेचिँदाखेरि पर्सेन्टेज दिनु पर्यो। त्यसरी साथीभाइहरूसँग मिलेर पनि मजाले गर्न सकियो। अब आजभन्दा 1-2 वर्ष पहिले किनेको घरेडी आज एउटा सामान्य ठाउँमा पनि 5-6 लाख रुपियाँ आम्दानी हुन्छ भने पछाडि तपाईँ आफै विचार गर्नुहोस्, अलि राम्रो ठाउँमा अलि बढी लगानी गरेर किन्नुभयो भने पछाडि त्यो बेच्दाखेरि कति आम्दानी हुन्छ होला, यो क्यालकुलेट तपाईँ आफैले गर्न सक्नुहुन्छ। त्यसैले घर जग्गा कारोबार व्यवसाय एकदम राम्रो बेनिफिट दिने यो कारोबार हो। यसमा कयौँ घर जग्गाको कारोबार गर्ने हिजो शून्यमा रहेका मान्छेहरू आज करोडपति अरबपति बनेका छन्। उनीहरूले त्यति धेरै पैसा कमाएका छन् घर जग्गामा लगानी गरेर। अब तपाईँले त्यो ठाउँमा लगानी गरिसके पछाडि एक ठाउँमा घरेडी किन्नुहुन्छ, प्लट बनाउनुहुन्छ, त्यसमा सबै सुविधा पुर्याउनुहोस्, बिजुली बत्ती पानी लगायतको। त्यस पछाडि प्रचार प्रसार गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो किसिमले बेच्दै हुनुहुन्छ? अब नेपालमा हरेक ठाउँमा कतै कट्ठा, कतै धुर, कतै आना, यसरी कतै रोपनी भनेर यसरी बेचिरहेको हुन्छ। अब तपाईँको ठाउँतिर के रूपमा बेचिन्छ, कट्ठा, आना, धुर, त्यो किसिमले तपाईँले रेट फिक्स गर्नुहोस्। आफूले किनेको रेटभन्दा त्यसमा कति प्रोफिट लिने त, त्यो प्रोफिट राखेर तपाईँले अब त्यसको लागि प्रचार प्रसार गर्नुहोस्, एउटा आफ्नो वेबसाइट बनाउनुहोस् घर जग्गा कारोबार भनेर, त्यस पछाडि फेसबुक पेज बनाउनुहोस्, युट्युब च्यानल बनाउनुहोस्। त्यहाँबाट यो यो ठाउँमा तपाईँले चाहे जस्तो घरेडी छ है, यो ठाउँमा यति धुर, यति कट्ठा, यति आनाको यति प्राइस छ, यदि तपाईँ चाहनुहुन्छ भने पछाडि हामीलाई सम्पर्क गर्नुहोला भनेर तपाईँले आफ्नो तर्फबाट गर्नु पर्यो। त्यस पछाडि जो त्यो ठाउँमा रहेका ब्रोकरहरू छन् उनीहरू मार्फत तपाईँहरूले ल कोही मान्छे किन्ने छन् भने पछाडि ल्याउनुहोस्, यति पर्सेन्ट तपाईँलाई दिनेछु भनेर उहाँलाई ब्रोकरहरूलाई दिनु पर्यो। 2%, 3%, 4%। अब जति बढी ब्रोकरहरूलाई तपाईँले दिन सक्नुहुन्छ त्यति बढी ग्राहकहरू, कस्टमरहरू खोजेर तपाईँकोमा ल्याइदिनेछन् उहाँहरूले। तपाईँ छोटो समयमा करोडौँ रुपियाँ कमाउन सक्ने, जो एउटा घर जग्गामा लगानी गर्दाखेरि 99% यसमा बेनिफिट नै हुन्छ। 79%, कहीँनिर 1% अब सोचे जस्तो नहोला पनि, तर 79% चाहिँ यसबाट फाइदा नै पाइन्छ। मजाले यसमा तपाईँ यदि लगानी गर्न चाहनुहुन्छ भने पछाडि छोटो समयमा लगानी गरेर धेरै राम्रो फाइदा कमाउन सक्नुहुन्छ। त्यसको लागि अलिकति बढी प्रचार प्रसार, पब्लिसिटी त्यसलाई ध्यान दिनु पर्यो। अनलाइनबाट पनि सेल गर्ने र प्रत्यक्ष आफूले चिन जानेका साथीभाइहरू छन् कि या ब्रोकरहरू मार्फत ल्याइने, कमिसन दिएर, पर्सेन्टेज दिएर तपाईँहरूले त्यसरी पनि घर जग्गामा लगानी गर्न सक्नुहुन्छ। राम्रो धेरै मुनाफा छ घर जग्गाको कारोबारमा। यदि तपाईँसँग 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, 1 करोड जति पनि छ तपाईँले अहिले लगाउनुहोस् त्यो ठाउँमा र अबको 1, 2, 3 वर्ष पछाडि बेच्नुभयो भने पछाडि पनि त्यसमा मनज्ञ आम्दानी छ। तर घर जग्गामै कारोबार गर्न चाहने मान्छेले, घर जग्गामै लगानी गर्न चाहने मान्छेले चाहिँ लामो समय राख्नु हुँदैन। त्यो किन्यो, किनिसके पछाडि आज किन्यो, अबको 15-20 दिन 1 महिनाभित्रमा बेचिहाल्ने, फेरि अर्को किन्ने, फेरि बेचिहाल्ने। किन यसो गर्दाखेरि तपाईँको जो पुँजी हुन्छ त्यो स्टक रहँदैन। होइन वर्षौँ राख्नुभयो भने त्यो तपाईँको पुँजी खेलाउन पाउनुहुन्न तपाईँले। त्यसैले यसमा बिजनेस गर्न चाहनेले आज किन्नुहोस्, एक हप्ता, 15 दिन, 1 महिना, 2 महिनाभित्रमा त्यसलाई बेचिहाल्ने, फेरि किन्ने, फेरि बेचिहाल्ने। यो किसिमले चाहिँ घर जग्गामा लगानी गर्ने मान्छेले निरन्तर रूपमा राम्रो इन्कम गर्न सक्छ। होइन त्यति छैन भने पनि आज तपाईँले लगानी लाउनु भएको ठाउँमा 1-2 वर्ष, 2-3 वर्ष पछाडि पनि बेच्नुहुन्छ भने त्यहाँबाट राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। यो घर जग्गाको कारोबारमा लगानी गर्ने मान्छेहरू 100 जनामा 99 जनाले राम्रै नतिजा ल्याएका छन्। त्यसैले प्लिज यदि चाहनुहुन्छ भने पछाडि एउटा एकदम भरपर्दो घर जग्गामा लगानी गर्ने यो रियल इस्टेटको व्यापार एकदमै राम्रो छ। र अघि मैले भने बमोजिम तपाईँहरूले यो घर जग्गामा लगानी गर्दाखेरि बिना पैसा पनि कसरी पैसा कमाउनुहुन्छ त? बिना पैसा पनि पोसिबल छ त? घर जग्गामा लगानी नगरिकन पनि पैसा कमाउन सकिन्छ, स्योर 100% सकिन्छ, नसकिने भन्ने छँदै छैन। तपाईँहरूलाई म एउटा जानकारी दिन्छु। मेरै एकजना चिनजानको मान्छे, उनीले आफ्नो 1 रुपियाँ पनि लगानी गर्दैनन् घर जग्गामा, तर उनले एउटा ब्रोकर बनेर, मिडिटर भनौँ न, बिचको मान्छे जो ब्रोकर हो, ब्रोकर बनेर यता किन्ने मान्छे को छ त्यसलाई पनि खोज्ने, यता बेच्ने मान्छे को छ त्यसलाई पनि खोज्ने, र त्यो बेच्ने र किन्ने बिचमा कुरा गराउने। कसैले त डबल कमिसन खान्छन्। अब उनीले कति कमिसन खान्छन्, कस्तो खान्छन् मलाई थाहा छैन। कसैले किन्नेबाट पनि कमिसन खान्छन्, बेच्नेबाट पनि कमिसन खान्छन्, दुईटै ठाउँबाट कमिसन खाएर राम्रो इन्कम गर्न सकिन्छ। उनले महिनाको लगभग 2-2.5-3 लाख रुपियाँ मजाले नेपालमै बसेर मस्त पैसा कमाएर घर गाडी हरेक चिजहरू जोडेका छन्। आफू 1 रुपियाँ पनि लगानी लाउँदैनन्। उनले ब्रोकर बनेर त्यसरी घर जग्गामा कारोबार गरिरहेका छन्। अब यसको लागि तपाईँले के गर्नु पर्यो त? अघि मैले भने जो यता किन्ने मान्छे उता बेच्ने मान्छे दुवैसँग डिल गर्ने, तपाईँ कतिमा बेच्नुहुन्छ, तपाईँ कतिमा किन्नुहुन्छ, र बेच्ने मार्फत पनि जस्तो एक आनाको एक आना घरेडीको लागि तपाईँको 4 लाख रुपियाँ छ भने पछाडि अब बेच्ने मान्छेलाई भन्ने 4 लाखभन्दा माथि जति दिने आए पनि त्यो पैसा मेरो हुनेछ। अब किन्ने मान्छेलाई चाहिँ भन्ने कि तपाईँहरूले किन्न चाहनुहुन्छ भने यो ठाउँमा यस्तो यस्तो राम्रो घरेडी छ, आनाको चाहिँ 4,20,000 भन्दैछन्, 4,20,000बाट धेरै घटे 5,000 घट्लान्, नत्र घट्नेवाला छैनन् भनेर। अनि तपाईँले यता उसले 4,15,000मा किन्छ, यता उसले 4 लाखमा बेच्छ भने 15,000 त्यो किन्नेबाट मात्रै खानुभयो। तर कतिपयले के गर्छन् त, यता 4 लाखको तपाईँले यो घरेडी दिँदै हुनुहुन्छ, म तपाईँलाई 4 लाख दिने मान्छे ल्याइदिन्छु आनाको, तपाईँले कति दिनुहुन्छ त मलाई एक आना मार्फत कमिसन? उसले भन्छ ल 10,000 एक आनामा तिमीलाई दिनेछु, 3,90,000मा मैले यो दिनेछु। अनि उसले के भन्छ त्यही बेच्ने मान्छेलाई ब्रोकरले 4 लाखभन्दा जति बढी भए पनि मेरो हुनेछ र तपाईँले 3,90,000 भन्दा माथिको जम्मै पैसा मलाई दिनुपर्नेछ। र ऊ किन्ने मान्छेलाई अब 4,20,000 भन्छ, यता 10,000 यहाँबाट पनि खायो, उता 20,000 उहाँबाट पनि खायो, एकै आनामा लगभग 30,000 रुपियाँ खान सक्छ। 4 आना मात्रै बेच्यो भने पछाडि पनि 1,20,000 रुपियाँ। महिनामा 4 आना जमिन मात्रै बेचाउन सक्ने मान्छे पनि 1,20,000 त महिनाको मजाले आफूले लगानी नगरेर पनि पैसा कमाउन सक्यो। त्यसको लागि अब के गर्नु पर्यो त? तपाईँहरूले पनि त अब यसको लागि त त्यतिकै तपाईँले घरेडी खोजिदिनुहुन्छ भन्ने के थाहा त? त्यसको लागि तपाईँले कुन ठाउँमा घरेडी छ त्यो ठाउँमा घरेडीको त्यो फोटो खिच्ने, त्यो ठाउँको ठेगाना राख्ने, त्यो ठाउँको एड्रेस सबै चिजहरू राखेर यति आनामा छ भनेर भन्ने, यस्तो यस्तो ठाउँमा छ, यति बाटो पानी बिजुली बत्ती हरेक चिज, त्यसको लागि प्रचार प्रसार गर्ने। फेसबुकबाट यदि किन्न चाहनुहुन्छ भने यो ठाउँमा यस्तो यस्तो घरेडी छ है भनेर फेसबुकबाट प्रचार प्रसार गर्ने। तपाईँले आफ्नै वेबसाइट बनाउनु भयो भने पनि झन् राम्रो। त्यसरी अब चिनजानका आफन्त साथीभाइहरू छन् भने कसैले खोज्दैछ भने पछाडि ए फलानु ठाउँमा छ है भनेर भन्ने र उनीहरू मार्फत उनीहरूलाई किनाउने, बिना लगानी गरेर पनि लाखौँ लाख महिनाको कमाएर, मैले भनिहालेँ मेरै चिनजानका मान्छे घर गाडी किनेर हिँडेका छन्, बसेका छन्। यो घर जग्गाको लगानी गर्ने मान्छेहरू त फाइदा पाइ नै हाल्छन्, उनीहरूले त राम्रो पैसा कमाउँछन् मुनाफा। नगर्नेले बिना लगानी पनि बिचको मिडिएटर जो ब्रोकर बनेर यता किन्ने र यता बेच्ने दुइटैलाई जोडाएर बिचबाट आउने कमिसन लिन सक्नुहुन्छ। अब तपाईँहरूको सहरतिर, तपाईँहरूको गाउँतिर, तपाईँहरूको टोलतिर हरेक ठाउँमा कहीँ न कहीँ कोही किन्नेवाला हुन्छन्, कोही बेच्नेवाला हुन्छन्। उनीहरूसँग खबर गर्ने, सम्पर्क राख्ने, यसो यसो ठाउँमा घरेडी छ भनेर किन्नेलाई पनि तपाईँको घरेडी म बेचाइदिन्छु भन्नुहोस् कति छ के छ भन्ने, किन्नेलाई पनि यस्तो यस्तो ठाउँमा घरेडी छ भनेर प्रचार प्रसार गर्ने, आफूले ब्रोकर बनेर बिना लगानी गरेर पनि लाखौँ लाख पैसा कमाउन सक्नुहुन्छ। तपाईँमा कन्फिडेन्ट हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, तपाईँले गर्न चाहनु पर्यो। मजाले लगानी नगरे पनि घर जग्गामा राम्रो मुनाफा कमाउन सक्नुहुन्छ एउटा ब्रोकर बनेर भने। लगानी गरेर एक्लै छ एक्लै गर्नुहोस्, साथीभाइ छ टिम मिलेर त्यसमा लगानी गर्नुहोस्, त्यसबाट पनि एकदम निकै फाइदा छ। यसको कति फाइदा छ भनेर मैले भन्नुभन्दा पनि तपाईँहरूलाई थाहा नै होला। तपाईँले या आफूले किनेको घरेडी या तपाईँका आफन्त वरपरका मान्छेहरूले किनेको आजभन्दा 6-7 महिना 1-2 वर्ष पहिलेको घरेडी आज कुन रेटमा पुगेको छ भन्ने कुरा त्यहीँबाट तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसैले प्लिज यदि तपाईँमा इच्छा शक्ति चाहना छ, लगानी छ या लगानी छैन, इच्छा शक्ति चाहना छ भने यो one of the best business हो। घर जग्गाको कारोबारमा लगानी गर्नुहोला, मस्त पैसा कमाउनुहोला। यस्तै विभिन्न बिजनेस आइडिया लगायत मोटिभेट भिडियोहरू तपाईँहरूको लागि यो च्यानलमा नियमित आउँदैछन्, आगामी दिनमा पनि आउनेछन्। यदि नयाँ हुनुहुन्छ भने पछाडि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस्तै आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोहरू मिस नगर्नुहोला भन्दै तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।